युट्युबले हामीलाई 1000 भ्युजको कति पैसा दिन्छ, 10,000 भ्युजको कति डलर पे गर्छ, यानि कि 1 लाख भ्युजको हामीलाई कति पैसा दिन्छ त? Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा युट्युबर हुनुहुन्छ, नयाँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने अथवा युट्युबमा काम गर्ने सोचमा हुनुहुन्छ, भर्खरै च्यानल बनाउनु भएको छ भने धेरैजनाले चाहिँ के हुन्छ भन्दाखेरि एउटा मनमा जिज्ञासा हुन्छ कि युट्युबमा चाहिँ हामीले 500 भ्युज लिएर पनि पैसा कमाउन सकिन्छ त, 100 भ्युज लिएर पैसा कमाउन सकिन्छ, मेरो त मोनिटाइज मात्र होस्, मैले युट्युब च्यानलबाट मालामाल कमाउँछु भनेर धेरैजनाले सोच्नुहुन्छ। र 1000 भ्युजमा कति पैसा आउँछ, 10,000 भ्युजमा, 1 लाख, 5 लाख भ्युजमा कति आउँछ, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ प्रष्ट जानकारी दिन गइरहेको छु। म मेरो एउटा युट्युब च्यानलको एनालाइटिकमा तपाईँलाई देखाएर कुन भिडियोबाट म कति पैसा मैले इन्कम गरेको छु र हामीले चाहिँ युट्युबमा पैसा कमाउनको लागि के के कुराले डिटरमाइन गर्छ हाम्रो भिडियोमा चाहिँ त्यो म तपाईँलाई बताउन गइरहेको छु। आरपिएम सिपिएम भनेको के हो, यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुन गइरहेको छ, नलेजेबल हुन गइरहेको छ र भिडियोलाई लाइक सेयर गरेर हाम्रो यस सामिल टिप्स युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला। र यदि तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, युट्युबर हुनुहुन्छ भने यस I'm YouTuber भनेर कमेन्ट गर्नुहोला एउटा मिठो। अब साथीहरू, म यहाँनिर एउटा मेरो च्यानलको ड्यासबोर्डमा आएको छु, तपाईँले देख्न सक्नुहुन्छ। जुन मेरो यो अर्को एउटा टेक सामिल भन्ने च्यानल छ, जसमा 87,000 सब्सक्राइबर कम्प्लिट भएर कटिसकेको छ। यो एक दुई महिनामा मेरो 1 लाख सब्सक्राइबर पनि पुगिहाल्छ। अब जसमा यहाँनिर समरी देख्न सक्नुहुन्छ, यसलाई म अलिकति तपाईँलाई जुम गराइदिन्छु। अलिकति मैले जुम गराइदिएँ तपाईँलाई सजिलोको लागि। भ्युज भन्दाखेरि लास्ट 28 डेजको हेर्दाखेरि मेरो 3,64,000 आएको छ। अलिकति म एक्टिभ रूपमा काम गरेको छुइनँ होइन, त्यही भएर अलिकति भ्युज कम नै छ। वाच टाइम भनेको 15,000 आएको छ र यहाँनिर इस्टिमेट रेभेन्यू अहिले मैले देखाइनँ, पहिला सुरु भिडियोको देखाउँछु। अब यहाँनिर म कन्टेन्टमा जान्छु है त। कन्टेन्टमा गइसकेपछि अब तपाईँलाई म एउटा भिडियो देखाउन गइरहेको छु। जस्तै यहाँनिर चाहिँ तपाईँलाई म चाहिँ 1000 भ्युज चाहेको, 5000 भ्युज चाहेको होइन, त्यो कुराहरूमा देखाउन गइरहेको। दुबई जब भनेर एक मैले यहाँनिर चाहिँ जुलाई 9 मा भिडियो हालेको थिएँ, मैले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पब्लिस गरेको थिएँ एउटा भिडियो, यहाँनिर चाहिँ यो दुबई जब इन्टरभ्यू भन्ने क्वेसन एन्सरमा होइन। अब यसको एनालाइटिक देखाउँछु म तपाईँलाई। यहाँनिर चाहिँ टच गरेर यसको एनालाइटिक देखाइदिन्छु, जसमा भ्युज भनेको चाहिँ कति आएको छ त 2200 भ्युज आएको छ र वाच our भनेको 132 घन्टाको वाच our यो भिडियोले पुरा गरेको छ भने सब्सक्राइबर 20 जना यो भिडियोबाट जोडिनु भएको छ दुबईको जब इन्टरभ्यू भिडियोबाट। र जसमा डलर भनेको $2.29 आएको छ। यो चाहिँ एकदमै नेपालको हिसाबले एकदम धेरै नै राम्रो हो, किनभने 2200 भ्युजमा $2.29 आउनु भनेको धेरै ठुलो कुरा हो। अब तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो भिडियोमा चाहिँ यति कति किन पैसा बन्यो भन्दाखेरि यो भ्युजको टाइटल हेर्ने हो भने हाम्रो के छ त, दुबई जब इन्टरभ्यू भनेको यो मैले अरू देशको नाम लिएको छु र जब इन्टरभ्यू सबै मेरो भिडियोको टाइटल चाहिँ इङ्ग्लिसबाट छ। तपाईँको भिडियोको टाइटल नेपाली राख्नुहुन्छ भने तपाईँको पैसा कम हुन्छ र भिडियोको टाइटल इङ्ग्लिस राख्नुहुन्छ भने महँगो एडहरू तपाईँको भिडियोमा बज्छ। अब यहाँनिर म इस्टिमेट रेभेन्यूमा जान्छु, 2200 भ्युज आएको छ होइन। यसको म तपाईँलाई पुरा रेभेन्यू देखाएर देखाउँछु म तपाईँलाई। सी मोरमा गएर यहाँनिर चाहिँ यसको आरपिएम कति रहेछ त्यो कुरा म तपाईँलाई यहाँनिर चाहिँ देखाउँछु है त। जस्तै यता रेभेन्यूमा गएर यसको आरपिएम भनेको अलिकति डाउनमा आउँदाखेरि यहाँ देख्न सक्नुहुन्छ यता भिडियो पर्फर्मेन्समा यसको आरपिएम भनेको 1.09। ओ my God, भनेपछि मलाई यो भिडियोले 1000 भ्युज बापत $1.09 मलाई दिइरहेको छ। जस्तै यहाँनिर चाहिँ मैले यहाँनिर डलर इन्टु एनपिआर गरिदिन्छु भनेपछि यता 1.09, 1.09 गरिदिउँ होइन, 200 तपाईँको 1.0909 भनेको 152 रुपिस मलाई चाहिँ रुपियाँ नेपाली रुपियाँ चाहिँ 1000 भिडियो भ्युज बराबर मलाई यो दुबईको जब इन्टरभ्यूको भिडियोले दिइरहेको छ। अब यो तपाईँको चाहिँ सबै भिडियोमा यसरी हुँदैन, किनभने यो भिडियो तपाईँको चाहिँ सबै इङ्ग्लिसमा मैले प्राय बोलेको छु भिडियोमा होइन, त्यही भएर तपाईँको भिडियोको यहाँनिर ड्युरेसन पनि लामो छ, 16 मिनटको छ। अब भिडियोमा बिचबिचमा एडहरू, विभिन्न एडहरू बज्यो, यो भिडियो बाहिरको दुबईमा हुनेहरू, कतारमा हुनेहरूले पनि हेर्नुभयो। तपाईँको भिडियोमा भ्युज आएर पनि पैसा बन्ने कि नबन्ने भन्ने कुरा दुई तिनवटा कुराले तपाईँको डिटर्मिन गर्छ। एउटा तपाईँको भिडियो कति लामो छ, बिचमा तपाईँको एड छ कि छैन। जस्तै यहाँनिर यो भिडियो यहाँनिर मैले मोनिटाइजमा जाँदाखेरि यहाँ देख्न सक्नुहुन्छ, म्यानेज एड स्लटमा जाँदाखेरि यो भिडियोको बिचमा मैले एउटा, दुईवटा, तिनवटा, चारवटा र पाँचवटा म्यानुअली एड मलाई लगाइदिएको छ। यो बिचमा एड आयो, तपाईँको भिडियो कति लामो छ होइन, बिचमा एड आएको छ कि छैन, र थर्ड नम्बरमा तपाईँको भिडियो कहाँबाट हेरेको छ होइन, कति लामो छ, इङ्ग्लिस टाइटल छ कि नेपाली टाइटल छ, टाइटल तपाईँको चाहिँ फ्लेभर गर्छ कि गर्दैन एड आउनको लागि, त्यो कुराहरूले तपाईँको चाहिँ भिडियोमा चाहिँ भ्युज आए पनि पैसा कति बन्छ यसमा धेरै राम्रो बनेको छ, यो कुरा तपाईँको चाहिँ म्याटर गर्छ। अब तपाईँलाई म अर्को देखाउँछु है, तपाईँलाई म दुई चारवटा देखाउँछु। जस्तै यहाँनिर म तपाईँलाई चाहिँ अलिक धेरै भ्युज आएको देखाउँछु अनि तपाईँलाई चाहिँ सजिलो हुन्छ है त। जस्तै यहाँनिर चाहिँ यो राष्ट्रिय परिचय पत्र प्रिन्ट भनेर मैले भिडियो हालेको थिएँ, कहिले भन्दाखेरि यो जुन 2 मा। यसको एनालाइटिकमा देखाउँछु। यसको एनालाइटिक देखाउँदाखेरि त्यसमा अघि 2200 भ्युज आएको थियो भने यसमा 5700 भ्युज आएको छ भनेपछि त त्यो हिसाबले त यहाँ त 4-5 डलर हुनुपर्ने हो होइन, तर यसमा डलर भनेको 0.17, 1 डलर पनि भएको छैन। तपाईँको वाच टाइम भनेको 184 छ, 61जना मसँग चाहिँ जोडिनु भएको छ। अब तपाईँको यसमा चाहिँ रेभिन्यू कम आएको छ र यहाँनिर आरपिएम 0.13 मात्र छ, हेर्न सक्नुहुन्छ। आरपिएम 0.13 छ भनेको चाहिँ यो चाहिँ कति त आरपिएम 0.13 भनेको तपाईँको चाहिँ 0.13 भनेको 18 रुपियाँ, नेपाली 18 रुपियाँ पर आरपिएम। अघि 152 कि कति थियो होइन, तपाईँको जब कि यहाँनिर चाहिँ 5600 जति भ्युज आएको छ यतापट्टि यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ किन यति थोरै आयो आरपिएम, पैसा यति किन थोरै बन्यो भिडियो, किनभने 5 मिनट छ, 5 मिनटको छ यो भिडियो। अघि त्यो भिडियो 16 मिनटको थियो, यो भिडियोले 5 मिनटको छ पहिलो कुरा। र यो भिडियोमा टाइटल मैले तपाईँको नेपाली रोमनबाट लेखेको छु, यी राष्ट्रिय परिचय पत्र प्रिन्ट भनेर। यो राष्ट्रिय परिचय पत्र भन्ने तपाईँको बुझ्दैन इङ्ग्लिसले होइन, इङ्ग्लिसको त्यहाँनिर चाहिँ उनीहरूले एडभर्टाइज कम्पनीले राष्ट्रिय परिचय पत्र भन्ने वर्ड उनीहरूले बुझ्दैन, त्यही भएर यो वर्डमा त मैले नेपाली वर्ड पनि मिक्स गरेँ, यहाँ देख्न सक्नुहुन्छ। त्यही भएर के भयो त यो भिडियोमा चाहिँ भ्युजको आधारमा हेर्दाखेरि चाहिँ तपाईँको थोरै पैसा बन्यो, तपाईँको थोरै चाहिँ के आयो त आरपिएम आयो तपाईँको चाहिँ। अब म एउटा देखाउँछु तपाईँलाई, सरदर रूपमा तपाईँले बुझ्नुपर्छ कि तपाईँको 0.50 डलर हुन्छ नेपाली 1000 रुपियाँ पैसा आयो भने 0.40देखि 0.50 डलरसम्म पैसा हुन्छ तपाईँको। ठ्याक्कै 1000 भ्युज आएको म तपाईँलाई यहाँ देखाइदिन्छु। यी आइल्यान्ड फार्म वर्किङमा मैले कसरी जब एप्लाई गर्ने भनेर भिडियो हालेको थिएँ, ठ्याक्कै यसमा 1000 भ्युज आएको छ, देख्न सक्नुहुन्छ। यसमा चाहिँ रेभिन्यू मेरो कति बनेको छ 0.64 डलर बनेको छ र यसको आरपिएम भनेको 0.62 नै रहेको छ। भनेपछि तपाईँको चाहिँ नेपालको हिसाबले 1000 भ्युज बराबर तपाईँले 0.40देखि 0.64 60 डलरसम्म 1 डलरसम्म इन्कम गर्न सक्नुहुन्छ। भ्लगहरू छ, अरू झन् तपाईँको टेक्निकल क्याटेगोरीको हो भने त झन् 0.30 0.40 तपाईँको चाहिँ 1000 भ्युज बराबर तपाईँले डलर पाउनुहुन्छ। अब म तपाईँलाई देखाइदिन्छु है, अर्को एउटा म तपाईँलाई देखाइदिन्छु, तपाईँलाई अलिकति छर्लङ्ग हुन्छ। जस्तै यहाँनिर म देखाइदिन्छु मेरो सबसे धेरै भ्युज आएको भिडियोमा कति पैसा आएको रहेछ त्यो म तपाईँलाई देखाइदिन्छु अनि तपाईँलाई सजिलो हुन्छ। जस्तै यहाँनिर चाहिँ भ्युजमा गर्दाखेरि 3 लाख भनेर लेख्दै मैले यहाँनिर। अब यहाँ देख्न सक्नुहुन्छ यो भिडियोमा मेरो विदेशको लागि इन्टरभ्यूको यो मेरो पपुलर भिडियो हो जसमा चाहिँ यहाँनिर चाहिँ 3,88,000 भ्युज आएको छ। अब यसको म तपाईँलाई देखाइदिन्छु अनि तपाईँ स्पष्ट हुन सक्नुहुनेछ। जस्तै यहाँनिर चाहिँ यसको म एनालाइटिक देखाइदिन्छु, 17 मिनटको भिडियो रहेको छ र एनालाइटिक देखाउँदाखेरि जसमा तपाईँको चाहिँ वाच टाइम भनेको 22,000 पुगेको छ, 3,88,000 भ्युज आएको छ भने सब्सक्राइबर 8,400 जना यो भिडियोबाट मसँग जोडिनु भएको छ होइन। भनेपछि अनि इस्टिमेट रिवार्ड तपाईँले देख्दाखेरि तपाईँ छक्क पर्नुहुन्छ, यतापट्टि हेर्न सक्नुहुन्छ $182.61 मैले एउटा भिडियोबाट इन्कम गरेको छु, जम्मा कि 3,88,000 भ्युज आएको छ। अब यसमा यति धेरै तपाईँको रेभिन्यू कसरी बन्यो भन्दाखेरि भिडियोको तपाईँको लामो छ यो भिडियो, अरू देशको कन्ट्रीहरूले हेरिदिनु भयो होइन, तपाईँको ध्यान दिएर हेऱ्यो भने पनि तपाईँको भिडियोमा चाहिँ धेरै पैसा हुन्छ। अलिकति हेरेर स्किप गरेर गयो भने तपाईँको भिडियोमा भ्युज पनि आउँदैन, पैसा पनि आउँदैन। जस्तै यहाँनिर यसको रेभिन्यू सेक्सनमा जाँदाखेरि $1.82 भनेको यहाँनिर म देखाइदिन्छु $1.82।
तपाईँले मेहनतले युट्युबमा 1-2 वर्ष राम्रोसँग काम गर्न सक्नुभयो भने राम्रै हुन्छ तपाईँको पैसा। 200 तपाईँको चाहिँ वान पोइन्ट कति, सरी कति थियो त्यो त 182, लगभग यहाँ देख्न सक्नुहुन्छ 25,400 जति मैले चाहिँ एउटै भिडियोबाट यहाँनिर इन्कम गरेको छु, जसमा यसको रेभिन्यू त्यति छैन, यति नै यसको रेभिन्यू किन छैन, तपाईँको आरपिएम भनेको रेभिन्यू पर माइल हो। तपाईँको 1000 भ्युज बराबर कति पाइन्छ हेर्न सक्नुहुन्छ, 0.47 देख्न सक्नुहुन्छ, $0.47 मात्र कमाएको छु। किनभने यहाँनिर मैले विदेशको लागि भनेर यहाँनिर मैले चाहिँ इङ्ग्लिसबाट यो विदेश भनेर लेखेको छु। अब तपाईँले बुझ्नु होला कि 1000 भ्युज बराबर तपाईँले चाहिँ 0.40 डलरदेखि 1 डलरसम्म तपाईँको भिडियोमा तपाईँको चाहिँ डिटेलहरू हेरेर तपाईँलाई चाहिँ पैसा युट्युबले चाहिँ तपाईँको चाहिँ पे गर्छ। अब यही भिडियोहरू अमेरिकाबाट क्यानाडाबाट हेर्ने हो भने अझै धेरै पैसा हुन्छ। तपाईँको चाहिँ नेपालको युट्युबरमा यो तपाईँको नेपालको कन्टेक्समा हेर्दाखेरि नेपालमा मात्र पैसा कम बन्ने हो, किनभने विदेशी युट्युबरहरूले चाहिँ धेरै कमाउँछ, किनकि उनीहरूको महँगो महँगो एड्सहरू बज्छ र उनीहरूको सबै भिडियो तपाईँको चाहिँ बाहिरबाट नै हेर्छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, अनुमान लगाउन सक्नुहुन्छ। अब यही हिसाबले तपाईँले 1 मिलियन भ्युजको कति आउनु तपाईँले चाहिँ हिसाब गर्न सक्नुहुन्छ। 1 मिलियन भ्युजको तपाईँको लगभग एक सय, तपाईँको 82 भने चाहिँ 300, 400 डलर लगभग थोरैमा 300देखि 400 डलर तपाईँको पैसा चाहिँ बन्ने रहेछ 1 मिलियन भ्युजमा नेपालको कन्टेक्समा कुरा गर्ने हो भने। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र यस्तै तपाईँहरू युट्युबबाट इन्कम गर्न चाहनुहुन्छ, मैले सम्पूर्ण युट्युबबाट कसरी इन्कम गर्ने भिडियोहरू मैले हालिरहेको छु, हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाऊँ।